यहाँनिर माननीयज्यूलाई सबैलाई स्वागत गर्नुलाई सबैजना यसरी लाइनमा बसिराख्नु भएको छ।
को सहयोग गर्नुभएको थियो, यसको लागि।
हजुर, रुनु हुँदैछ? आज घर पाउनु भएको छ, कस्तो लागेछ? खुसी लागेछ? 18-19 दिनमा घर बनेको यो?
सबैजनाले मान्यज्यूलाई सम्मान गरे पछाडि उहाँहरू सबैजना एकदमै पछि पछि हुँदै आउनुहुनेछ।
ल, यहाँनिर माननीयज्यूलाई सबैलाई स्वागत गर्नुलाई सबैजना यसरी लाइनमा बसिराख्नु भएको छ।
एकदमै बसिदिनु हुन पनि फेरि हामी
देख्न सक्नुहुन्छ यहाँनिर। हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई यहाँनिर स्वागत गर्नलाई सबैको हात हातमा यहाँ फुलहरू देख्न सकिन्छ। ल, निकै तलसम्म छ है। नमस्कार।
हामी सबैजना लाइनमा बसिदिनु हुन हार्दिक अपिल गर्दछौँ।
जय माटो।
कोही भिडभाड नगरिदिनु हुन।
ओ, के छ? ठिक छ?
हाम्रो श्रद्धेय माननीय
देख्न सक्नुहुन्छ यहाँनिर।
उहाँको लागि
सबैले यसरी फुल लिएर बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
सबै हामी बुझ्ने श्रमदाताज्यूहरू हुनुहुन्छ।
ल।
यसमा तपाईँ
श्रमदाताजीहरू यसरी लाइनमा बसिराख्नु भएको छ सबैजना। हर माननीयज्यूलाई स्वागत गर्न लागि यहाँ सानो सानो जेन्जी बहिनीहरू पनि हुनुहुँदो रहेछ। ल, जय माटो, जय माटो। ल, यसरी स्वागत गर्न बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ सबैजना।
जय माटो, जय देश। आदरणीय श्रमदाताज्यूहरू सबैजना लाइनमा बसिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो
ल, यसरी स्वागतको लागि सबैजना यसरी बसिराख्नु भएको छ। श्रमदाताज्यूहरू देख्न सक्नुहुन्छ।
हार्दिक अनुरोध गर्दछु।
आज 2083 साउन 17 गतेको दिनमा यहाँनिर यो घर बनाइएको छ। यो घर हस्तान्तरण गर्नलाई यहाँ माननीयज्यू आइसक्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ। गुन्द्रुकी बोजूलाई घर हस्तान्तरण कार्यक्रम रहेको छ आजको। ल।
नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ? नेपाली जनता के भन्छ? बेलबारी जनता के भन्छ?
आदरणीय श्रमदाताज्यूहरू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ। हजुरहरू संयमित भएर पछाडितिर कुर्सीहरू मिलाएर बसिदिनु होला। पत्रकारज्यूहरू थोरै संयमित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना थोरै ब्याक भइदिनु होला, अगाडि थोरै ठाउँ खाली राखिदिनु होला र हाम्रो श्रमदाताज्यूहरू थोडा पछि पछि भइदिनु होला, थोडा बायाँतिर सरिदिनु होला। कृपया भिडभाड अलिकति कन्ट्रोलको साथमा भइदिनु होला। हजुरहरूसँग थोरै ब्याक भइदिनु होला, प्लिज प्लिज ब्याक भइदिनु होला र यो ठाउँ अलिक खाली गरिदिनु।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रो
दुखीहरूका, असहायहरूका घरहरू बनाएर, बाटोहरू बनाएर नै हामीले सेवा गरिरहेका छौँ। हाम्रो माननीय अध्यक्षज्यूले पनि अस्ति भर्खरै स्टेटसमा हालेको देखेको थिएँ, सानो सानो घर बनाउनु है भन्दै हुनुहुन्थ्यो। यसै गरेर हामी घर बनाइरहेका नै छौँ। यो घर आज हामीले बेलबारी नगरमा तेस्रो घर हो, जो कि हामीले दिन रात नभनी अहोरात्र खटेर चाहिँ हामीले यस घर निर्माण गर्न सफल भएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु।
अहिले चाहिँ भने गुन्द्रुकी बोजूलाई घरको चाबी हस्तान्तरण गर्नुभएको छ माननीय हर्क साम्पाङज्यूको हातबाट। यो चाहिँ रहेको छ बेलबारी 11 लक्ष्मीमार्का धिमाल गाउँमा रहेको यहाँ गुन्द्रुकी बोजू।
आज मिति 2083 श्रावण महिनाको
ल, यहाँ गुन्द्रुकी बोजूले चाबी खोल्नु।
आइतबारका दिन हामीले
चाबी खोल्नै देखेन।
आज मिति 2083 साल श्रावण महिनाको 17 गते।
ढोकाको तालचा खोलेर गुन्द्रुकी बोजू भित्र छिरिसक्नु भएको छ। हेरौँ गुन्द्रुकी बोजूको घरभित्र के कस्तो छ।
यहाँ पनि खोल्नु दिनुभएको हुन्छ यो।
खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ घर निर्माण गरिदिनु हुने आम श्रमदातालाई?
किरण धिमालज्यू र सोफिया धिमालज्यू।
आमा केही भन्नुहुन्छ हजुर? खुसी हुनुहुन्छ?
सबैभन्दा पहिले हाम्रो बेलबारी 10 निवासी प्रकाश लिम्बुज्यूले चाहिँ
गुन्द्रुकी
बोजूको आजदेखि घर आफ्नो भएको जानकारी गराइन्छ।
सिलाम साकमा हस्तान्तरण
यहाँनिर माननीयज्यूले घरको चाबी हस्तान्तरण गरिसक्नु भएको छ।
अब भने
हस्तान्तरण गरिसक्नु भएको छ।
यस धिमाल समुदाय हाम्रो माननीयज्यूको मिसेसलाई चाहिँ यो पेटानी र बर्कोले सम्मान गर्दै हुनुहुन्छ। आदरणीय हाम्रो यस धिमाल समुदायबाट हाम्रो सम्पूर्ण अग्रज दाइहरू, किरण धिमालज्यू साथै सौम्य दाइ अगाडि आएर हाम्रो माननीयज्यूलाई यो पेटानी र बर्को हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो धिमाल समुदाय भनेको हाम्रो तराईमा अत्यन्तै बाक्लो रूपमा पाइन्छ, अत्यन्तै इमान्दार हुनुहुन्छ र यसैको उदाहरण आज यस धिमाल टोलमा हामीलाई यो घर बनाइरहँदा पनि यहाँका धिमाल समुदायले हामीलाई पटक पटक खाना पानी को सहयोग गर्नुभएको थियो। यसको लागि पनि उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
त्यो धिमाल जातिको।
छोइदिएँ है मैले, ल, हस्, हस्, thank you.
र सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला। यो पेटानी भन्ने चिज चाहिँ यहाँको हाम्रो धिमाल समुदायका महिलाहरूले लगाउनु हुँदो रहेछ। र धन्यवाद छ। अब भने म यस घर निर्माण गर्नुहुने हाम्रो अत्यन्त
गुन्द्रुकी बोजूको आजदेखि घर आफ्नो भएको जानकारी गराइन्छ।
सुगम साथमा हस्तान्तरण
यहाँनिर माननीयज्यूले
प्रकाश ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
घरको चाबी हस्तान्तरण गरिसक्नु भएको छ, हस्तान्तरण गरिसक्नु भएछ।
अब भने हाम्रो यस
बोजूलाई कुखुरा पनि आएछ, पोती कुखुरा।
हुन्छ भने आएर लिइदिनु हुन अनुरोध गर्दछु।
बोजू रुनु हुँदैछ कि हो? हाँ बोजू, बोजू रुनु हुँदैछ? आज घर पाउनु भएको छ, कस्तो लागेछ? खुसी लागेछ। हाम्रो माननीयज्यूलाई के भन्नुहुन्छ उहाँ? हाम्रो माननीयज्यू हर्क साम्पाङलाई के भन्नु मन लाग्छ?
अब धेरै धेरै बधाई दिन्छु भन्नु न, खुसी लागेको भन्नु न।
यो खुसीको आँसु हो। आज बोजूले कति दिनपछि यो घर पाउनु भएको छ?
यो 18, 19, 20 दिन भयो होला है कान्दा।
होइन, कति दिनमा घर बनिसकेको यो?
त्यस्तो 20, 18, 19 दिनै भयो, 18, 19 दिन भयो।
18-19 दिनमा घर बनेको यो?
हजुर हजुर, त्यस्तै हो।
निकै छिटो पाउनु भएछ त बोजू, रुनु हुँदैन नि अब। कति मिठो हावा आउँदो रहेछ यहाँबाट, हेर्नुहोस् त, होइन? रुनु हुँदैन है, यो खुसीको आँसु हो तपाईँको यो। कति दुःख पछिको आज खुसी मिलेछ है बोजू।
दबाई ल्याइदिनु भएको।
बोजूको नाम त के हो?
मेरो नाम कालमती।
फेरि भन्दा?
कालमती धिमाल।
कालमती, कालमती धिमाल। हजुर। गुन्द्रुके बोजू त किन भनेको?
सबैले त्यसै भन्छ होइन?
सबैले त्यसै भन्छ।
कि गुन्द्रुक बेच्नुहुन्थ्यो?
होइन।
ए, पहिल्यैदेखिको नाम हो। अनि उहाँको श्रीमान हुनुहुन्छ कि छैन?
बाजे।
ए, तपाईँ हो?
बाजे हो, बाजे बोजू नै हो।
ए, दुईजना हो, बाजे बोजू। अनि छोराछोरी छ कि छैन बाजे?
हजुर।
छोराछोरी?
अलिक कान सुन्दैन।
छोरा?
छोरा नानीहरू छ कि छैन?
दुईटा थियो, एउटा त गएको, एउटा इन्डिया गएको।
ए, अहिले चाहिँ तपाईँहरू बुढाबुढी मात्रै हुनुहुन्छ?
दुईजना मात्रै।
ए, अनि कस्तो लाग्यो त यहाँ श्रमदानबाट यो घर बनेको छ?
ठिकै छ।
ठिक लाग्यो?
हजुर।
दुईटा कोठा होइन?
हजुर।
दुईटा कोठा।
हजुर, दुईटा।
अलिक सुन्नुहुन्न रहेछ उहाँले, होइन? दुईटा कोठा एकदम राम्रो बनाइदिनु भएछ त। लु, घरहरू यस्तो दामी बनाइदिनु भएको छ उहाँ श्रमदाताज्यूहरूले, होइन? कति दिनमा सिध्याउनु भयो यो तपाईँहरूले?
18-19 दिन।
अनि छिटै सिध्याउनु भएछ त है।
लगातार।
ए, कन्टिन्यू गर्नुभयो? एकदम कन्टिन्यू है। ओहो, मैले सोचेको थिएँ यो के अरे शनिबार शनिबार मात्रै गर्नु पो हुन्छ कि भन्ने।
कन्टिन्यू।
ए, कन्टिन्यू गर्नुभयो है। ओ, भनेपछि 18 दिनमा यस्तो घर बन्नु भनेको त ठेकदारले पनि सक्दैन, यस्तो 18 दिन सक्छ? सक्दैन। हेर्नुहोस् त, यति राम्रो। अनि यो तपाईँहरूलाई नि यो सहयोग चाहिँ कहाँबाट आएको हो? नगरले पनि दिएको छ यसमा?
नगरले सबै अनि उता गाउँ सबैवासीले विदेशबाट सबै।
हजुर, ए, त्यसरी गर्नुभएको है। 18 दिनमा सक्नुभयो यो घर है। ठेकदारलाई दिएको भए यो 18 दिनमा कहाँ सक्थ्यो यो घर बनाउनु, होइन? 6 महिना टक्कै लाग्ने। हेर, श्रमदाताबाट यसरी घर बन्छ भन्ने 18 दिनमा। अहिलेसम्म श्रम संस्कृति पार्टीले बनाएको भनेको कोका 98 दिनमा, कोकाको पानी भनेपछि दार्चुलाको 85 दिनमा, यो घर 18 दिनमा। हेर कति बिचरा यहाँ बोजू रुनु हुँदैछ खुसीले। ल बोजू नरुनु ल, अब खुसी साथ बस्नुहोस्। तपाईँलाई केही साह्रो पर्यो भने
रक्सीहरू चाहिँ
खाँदैन, रक्सी त के खान्छ?
रक्सी नखानु।
दमको बिमारी छ क्या।
तपाईँहरूलाई केही पर्यो भने उहाँहरूसँग कन्ट्याक्ट राख्नु, उहाँहरूले गरिदिनुहुन्छ है।
रुनु हुँदैन है, रुनु हुँदैन। अघि नै रुए जस्तो देख्छु।
होइन, यो होइन, एकदम भावुक भएको होइन, खुसीको आँसु हो क्या उहाँको।
अब यो संरक्षण निकै पारिदिइरहेको।
ल, यो सबै चिजहरू चाहिँ गुन्द्रुकी बोजूलाई यो फ्यान पनि उपहारै आएको रहेछ। यो सिलिन्डरहरू, यो ग्यासहरू सबै उपहार आएको रहेछ। दुईवटा फ्यान रहेछ आएको चाहिँ, अनि चामलहरू पनि दिनुभएको रहेछ। अनि यतातिर यो एउटा फ्यान यहाँनिर देख्न सक्नुहुन्छ। यति राम्रो घर बनाइदिनु भएको छ, दुईवटा कोठाको। 18 दिनमा बनेर आज उद्घाटन भएको छ यो घर। ल, सबै श्रमदाताज्यूहरू र सबै घर छिमेकहरूले सहयोग गरेर 18 दिनमा यो घर बनाउन सफल हुनुभएको छ।
भन्ने सल्लाह बमोजिम हामीले यो घर निर्माण अभियान सुरु गर्यौँ। र यो घर अभियान निर्माण सुरु गर्दाखेरि हामीले पहिलो दिनमा यो घर भत्काउने क्रममा हामीलाई कति समय पनि लागेन, किनभने यस घरको खाँबाहरू अनि बारहरू।